आदरणीय दर्शक महानुभावहरू नमस्कार। म हिमेन्द्र विश्वकर्मा यतिखेर म तपाईँहरूको माझमा भिजन खबर मिडियाबाट जोडिरहेको छु र तपाईँले भिजन खबर मिडियालाई हेरिराख्नु भएको छ। हामी यतिखेर भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषण स्थलमा पुगेका छौँ। यो एउटा राष्ट्रिय गौरवको आयोजना, एउटा नेपालीहरूलाई निकै खुसीको कुरा लिएर म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र यहाँ चाहिँ अब दैलेख जिल्लामा अब पेट्रोल निक्लिने कुरा अन्तिम अन्तिम चरणमा पुगेको छ र यसको अब ड्रिलिङ पनि सुरु भइसकेको छ र कति मात्रामा पेट्रोल छ भनेर अब 4 महिनापछि चाहिँ यसको पत्ता लाग्नेछ। ड्रिलिङको काम सुरु भइसकेको छ। यो 4000 किलोमिटर चाहिँ यसको ड्रिलिङ भइसक्यो भने के कति मात्रामा चाहिँ पेट्रोल छ भनेर यहाँ चाहिँ पत्ता लाग्नेछ। र त्यसै गरी यो एउटा दैलेखको लागि मात्र नभइकन एउटा देशकै लागि एउटा चाहिँ यो समृद्धिको आयोजना, एउटा गौरवको आयोजना होइन। यसले चाहिँ देशलाई नै आर्थिक रूपमा केही कायापलट गर्न सक्ने खालको एउटा सम्भावना बोकेको आयोजना पनि रहेको छ। र त्यसले गर्दा पनि दैलेखी जनता त खुसी छन् नै र एउटा देशैभरिका जनताहरूमा पनि यो आयोजनाले एकदमै खुसियाली छाएको छ। र आफ्नै नेपालमा अब पेट्रोल निक्लिने भएपछि धेरै नेपालीहरू खुसी हुनुहुन्छ र बाहिर जाने अर्बौँ पैसाहरू नेपालमै यस्ता खानी उत्खनन गरेर आफ्नै देशमा भएका यस्ता खानीहरूलाई अनुसन्धान गरेर उत्खनन गर्न सकियो भने बाहिर जाने अर्बौँ पैसा नेपालमै बच्यो भने पनि त्यो एउटा नेपाल एउटा समृद्धतर्फ आर्थिक रूपमा चाहिँ अझ बलियो हुने देखिन्छ। र त्यसैले यो आयोजना एकदमै निकै नै महत्त्वपूर्ण आयोजना रहेको छ। अब यो कति मात्रामा के कति पेट्रोल छ भनेर भन्ने कुरा अबको 4 महिनापछि चाहिँ यहाँ पत्ता लाग्नेछ। म तपाईँलाई ड्रिलिङ गरेको भिडियो पनि म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ राख्नेछु। आज तपाईँलाई मोटामोटी मैले सरसर्ती अलिकति टाढाबाट यो भिडियो बनाएको छु र अर्को भिडियोमा ड्रिलिङको काम चाहिँ कसरी भइरहेको छ यो कुरा पनि मैले तपाईँको माझमा देखाउनेछु। र तपाईँलाई भिडियो कस्तो लाग्यो पक्कै पनि एकदमै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। अहिलेलाई म बिदा हुन्छु। नमस्कार।